पक्षसँग महाकाली सन्धि पूर्ण कार्यान्वयनको विषय उठाउन सम्बन्धित निकायलाई प्रधानमन्त्री ओलीको निर्देशन, राष्ट्रिय हितका विषयमा खुला रूपमा छलफल गर्न आग्रह। पौडेल र सिटौला पक्षको बहिष्कारपछि कंग्रेस कार्यसमिति बैठक अनिश्चितकालका लागि स्थगित, पार्टी सभापति देउवाले एकलौटी गर्न खोजेको आरोप। चिनिया अवधारणाको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI सम्मेलन काठमाडौँमा सुरु। BRIमा नेपालको सहभागिताले व्यापार र पूर्वाधार विकासमा सहयोग पुग्ने सरोकारवालाको भनाई। गृहयुद्ध र भोकमरीको चपेटामा फसेको यमनका लागि राष्ट्रसङ्घले 4 अर्ब 20 करोड डलर बराबरको सहायता सङ्कलन गर्ने, सहयोगका लागि अन्तर्राष्ट्रिय समुदायलाई अपिल। र क्यामरुनको डल्फिन्स फुटबल क्लब आहारारा गोल्ड कप फुटबलको सेमिफाइनलमा नेपाल पुलिस 2-1 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय पक्षसँग महाकाली सन्धि कार्यान्वयनको विषय जोरदार रूपमा उठाउन सम्बन्धित अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। नेपाल र भारतका विज्ञहरूबीच भोलि काठमाडौँमा हुन लागेको संयुक्त बैठकको पूर्व सन्ध्यामा प्रधानमन्त्री ओलीले सन्धि कार्यान्वयनको विषयलाई प्राथमिकतामा राख्न निर्देशन दिनुभएको हो। सिंहदरबारमा आज भएको छलफलमा प्रधानमन्त्री ओलीले राष्ट्रिय हितका सम्बन्धमा खुल्ला रूपमा छलफल गर्न सरकारवाला निकायहरूलाई निर्देश गर्नुभयो। महाकाली सन्धि अनुसार नेपालले चाँदनी दोधारा क्षेत्रमा पाउनुपर्ने 10 घनमिटर प्रति सेकेन्ड पानी हालसम्म नपाएको भन्दै प्रधानमन्त्री ओलीले भन्नुभयो, हाम्रो पहिलो प्राथमिकता सन्धिको कार्यान्वयन हो। सन्धि अनुसार नेपालले 10 क्युसेक पानी पाउनु पर्दछ। सिरानबाट नहर बग्ने तर हाम्रा खेत बाँझै रहने स्थिति अब हुनु हुँदैन। सो सम्झौतालाई कार्यान्वयन गर्न भारतलाई तत्पर गराउनु पर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। छलफलका क्रममा जल तथा ऊर्जा आयोगको सचिवालयले पञ्चेश्वर बहुउद्देशीय आयोजना कार्यान्वयनका सम्बन्धमा प्रधानमन्त्री ओलीलाई जानकारी गराएको थियो।
पार्टी निर्णयमा सभापति शेरबहादुर देउवाले एकलौटी गर्न खोजेको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला समूहले बहिष्कार गरेपछि कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। कंग्रेसके कार्यसमिति बैठकमा आज अनुशासन समिति, निर्वाचन समिति र नियमावली मस्यौदा समिति गठनको एजेन्डा तय गरिएको थियो। समितिमा रहने सदस्यमध्ये 40% पौडेल र सिटौला पक्षको तथा संयोजक र 60% आफूले तोक्ने प्रस्ताव सभापति देउवाले गरेपछि नेताहरू रुष्ट बनेका थिए। सहमतिका लागि भन्दै केन्द्रीय समिति बैठक अघि नेताहरूबीच अनौपचारिक छलफल भए पनि टुङ्गोमा पुग्न नसक्दा बैठक स्थगित हुन पुग्यो। समितिमा रहनेको नाम सहमतिमा तोक्न नसकेपछि बहुमतबाट निर्णय गर्ने भन्दै सभापति देउवा बैठकस्थल लागे पनि अन्य नेताहरू बहिष्कार भन्दै बाहिरिएका थिए। सभापतिले आफू पक्षीय नेताहरू राखेर बैठक सञ्चालन गर्न खोजे पनि कोरम नपुगेपछि स्थगित गर्नुभएको उहाँ निकट स्रोतले बताए। संस्थापन इतर पक्षको अनुपस्थितिका कारण सभापति देउवाले बैठक सुरु गर्न नसकेपछि स्थगित भएको केन्द्रीय सदस्य रामकृष्ण यादवले जानकारी दिनुभयो। पार्टीका कार्यवाहक मुख्य सचिव प्रदीप पराजुलीले जारी गर्नुभएको विज्ञप्तिमा भने पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बसेको र थप छलफल आवश्यक रहेकाले बैठक अनिश्चितकालका लागि स्थगित भएको उल्लेख छ। महासमिति बैठकमा उठेको एजेन्डालाई सम्बोधन नगरी बहुमतबाट विधान पारित गरेको भन्दै पौडेल र सिटौला समूहले सभापति देउवाको विरोध गर्दै आएका छन्।
चिनिया प्रस्तावको belt and road initiative BRI सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा आज सुरु भएको छ। भोलिसम्म चल्ने सम्मेलनमा BRIमा नेपालले समावेश गर्ने आयोजना, व्यापार तथा साझा सञ्जालका विषयमा विभिन्न कार्यपत्रमा छलफल हुने बताइएको छ। नेपालको सडक सञ्जालसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनमा BRIको नेतृत्वकर्ता चीनसँगै बेलायत, Bharat, Latvia, South Africa, Sri Lanka, Malaysia लगायतका 50 जना विज्ञहरूको सहभागिता रहेको आयोजक youth community for Nepalese contractors YCNC जनाएको छ। सम्मेलनको उद्घाटन गर्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले BRIका लागि नेपालले प्रतिबद्धता जनाइसकेकाले कार्यान्वयन पाटोलाई सफल बनाउनु पर्ने बताउनुभयो। सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै चिनिया राजदूत हुङ याङ कीले BRI अवधारणाले नेपाल चीन सम्बन्धलाई थप मजबुत बनाउने बताउनुभयो। नेपालको व्यापार र भौतिक पूर्वाधार विकासमा समेत यो परियोजना महत्त्वपूर्ण हुने उहाँको भनाइ छ। दक्षिण एसियासँगै युरोप र अफ्रिकासँग सडक र व्यापारको साझा सञ्जाल विस्तार गर्ने उद्देश्यले चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ BRIको अवधारणा ल्याएको हो। 5000 अर्ब डलर बराबरको सो महत्वाकांक्षी आयोजनामा सहभागिताका लागि विश्वका 65 भन्दा बढी देशले हस्ताक्षर गरिसकेका छन्। नेपालले समेत हस्ताक्षर गरिसकेको सो आयोजनामा भारतले भने औपचारिक सहमति जनाइसकेको छैन।
स्वास्थ्य बीमा ऐन अन्तर्गतका कार्यक्रमलाई देशव्यापी बनाउन माग गर्दै संसदमा दर्ता भएको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव सकारात्मक भए पनि कार्यान्वयन पक्ष चुनौतीपूर्ण रहेको सांसदहरूले बताएका छन्। नेकपाका सांसद खगराज अधिकारीले संसदमा दर्ता गराउनु भएको सो प्रस्तावमाथिको छलफलमा सांसदहरूले मौलिक अधिकारको रूपमा रहेको स्वास्थ्यमा हरेकको पहुँच पुर्याउन बीमा कार्यक्रम आवश्यक रहेको बताए। सो प्रस्ताव प्रतिनिधि सभामा प्रस्तुत गर्दै पूर्व स्वास्थ्य मन्त्री समेत रहेका सांसद अधिकारीले सबै जिल्लामा स्वास्थ्य बीमाको कार्यक्रम विस्तार गर्नुपर्ने बताउनुभयो।
कुल जनसङ्ख्याको 14 वर्ष मुनिसम्मका 14% छन् भने 10 देखि 19 वर्ष समूहका युवा र किशोरहरूको संख्या 24% छ सभामुख महोदय। 25 वर्षदेखि 24 वर्षसम्मका उमेर समूहको 57% छ। यो नेपालको सम्पत्ति हो सभामुख महोदय। आज यो जनसङ्ख्या दैनिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रिपोर्ट अनुसार दैनिक 1200 बाहिरिन्छ त्यहाँबाट मात्रै। यो युवा जनशक्तिलाई यहीँ राख्न र त्यो युवा जनशक्तिलाई सशक्त बनाएर विकास निर्माणमा अगाडि बढाउनका निम्ति हामीले नयाँ ढङ्गले सरकारले सोचिरहेको छ र स्वास्थ्य बीमा पनि त्यससँग सम्बन्धित छ सभामुख महोदय। बीमा सबै नागरिकले अनिवार्य गर्दै बीमामा समाविष्ट गर्ने हो भने एकै वर्षमा 13 अरब उठ्छ सभामुख महोदय।
स्वास्थ्य बीमा मार्फत स्तरीय स्वास्थ्य सेवा दिन जनशक्ति उत्पादनमा पनि जोड दिनुपर्ने उल्लेख गर्दै अधिकारीले सरकारी दरबन्दीका 1400 चिकित्सकले सम्पूर्ण जनतालाई गुणस्तरीय सेवा दिन अप्ठ्यारो हुने बताउनुभयो।
आज बिहान मात्रै माननीय स्वास्थ्य राज्य मन्त्रीजीको मैले पत्रकार सम्मेलनमा बोलेको सुने। 211 अस्पताललाई हामीले थप गर्यौं, 1200 वडामा 214 अस्पताल बनाउने काम अगाडि बढाइसक्यौँ भन्नुभएको छ। तर हामीसँग चिकित्सकहरूको संख्या सरकारी दरबन्दी जम्मा 1400 छ र 753 ठाउँमा हामीले जम्मा चिकित्सकहरू पठाउँदा दुईजनाका दरले मात्रै पठाउन पाउँछौँ सभामुख महोदय। त्यसकारण पहिलो कुरा यो स्वास्थ्य बीमा मार्फत स्तरीय स्वास्थ्य सेवा दिनका निम्ति हामीले जनशक्ति उत्पादन गर्नुपर्दछ, दरबन्दी सिर्जना गर्नुपर्दछ।
नेकपाकी रामकुमारी झाँक्रीले जनताका लागि ल्याइने कार्यक्रम प्रगतिशील हुन जरुरी रहेको बताउनुभयो।
संविधानको प्रस्तावनामा हामी समाजवाद उन्मुख हुँदै अगाडि जानेछौँ भनेपछि न्यूनतम शिक्षा र स्वास्थ्यका कार्यक्रमहरू समाजवादका प्रति बाटो, त्यतातिर बाटो तय गर्ने खालको हुनुपर्छ भन्ने हो। अहिले स्वास्थ्य बीमा कार्यक्रम लागू गर्ने सन्दर्भमा 2500 को प्रिमियमको कुरा जुन ऐनमा व्यवस्था गरिएको छ त्यो चाहिँ प्रोग्रेसिभ एप्रोचमा छ कि छैन। उदाहरणको लागि वीर हस्पिटललाई लिउँ। वीर हस्पिटलमा 50,000 तलब खाने डाक्टर र 18,000 तलब खाने स्विपरले 2500 को प्रिमियमको बीमा गर्ने कुरा त्यो न्यायोचित प्रोग्रेसिभ हो कि होइन? अहिले भएको ऐनको व्यवस्थाले पनि यतातिर अलिकति प्रश्न गर्नुपर्ने देखिन्छ।
कंग्रेसकी पुष्पा भूषालले बीमा कार्यक्रम सकारात्मक भए पनि विपन्न जनतासम्म पहुँच पुर्याउन सरकारको प्रतिबद्धता आवश्यक रहेको बताउनुभयो।
सातवटा प्रदेशमा हामी हस्पिटल बनाउने, अत्यन्त गुणस्तर बनाउने भनेका छौँ, तर दुर्गमबाट आउने त्यो हस्पिटलमा आउनको लागि एयर एम्बुलेन्सको व्यवस्था गर्नको लागि, यातायात सुविधा पुर्याउनको लागि र त्यो हस्पिटललाई अत्यन्त राम्रो उपकरण र त्यसको अपग्रेड गर्नको लागि सरकारले बजेट दिन तयार छ कि छैन? त्यहाँको वातावरण गर्नको लागि, त्यो हस्पिटललाई अपग्रेड गर्नको लागि आइसियु र इमर्जेन्सीमा चाहिने उपकरणहरू, साधनहरू पुर्याउनको लागि नेपाल सरकारले प्रष्ट रूपबाट जीवन बिमा गरिबीको रेखामुनि रहेका ती दुर्गम क्षेत्रका व्यक्तिहरूको पहुँचको लागि जसले यसमा पैसा दिन सक्दैन त्यसको लागि अर्थ मन्त्रालय, नेपाल सरकार पहिला आफ्नो प्रतिबद्धता व्यक्त गर्न जरुरी छ।
अर्का सांसद गजेन्द्र बहादुर महतले सरकारले ल्याउने यस्ता कार्यक्रम दूर दराजसम्म पुग्नेमा शङ्का व्यक्त गर्नुभयो।
कार्यक्रम राम्रै छ, तर पनि फेरि हाम्रो यो कार्यक्रममा यो सार्वजनिक महत्त्वको विषय जुन छ, कार्यक्रम राम्रै आउँछ फेरि यो स्वास्थ्य बिमा, तर फेरि कस्तो हुन्छ भने हाम्रो कर्णालीको लागि यो कागलाई बेल पाक्यो हर्षण बिस्मा जस्तै हुन्छ फेरि, किनभने यो कार्यक्रम यहाँ आउँछ तर यो कर्णाली पुग्ने बेलासम्म यो या त फेज आउट भइसकेका हुन्छ या त यसले रूप अर्कै लिइसकेका हुन्छ। त्यसो भएको हुनाले हामी असाध्यै यो मर्कामा छौँ।
बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै स्वास्थ्य राज्यमन्त्री सुरेन्द्र कुमार यादवले सन् 2030 सम्म नेपालका सबै नागरिकको स्वास्थ्य बीमा गरिने बताउनुभयो।
बीमामा अहिले चाहिँ हामी 36वटा थियो, 3वटा हामी थप गर्यौं र यसै वर्ष चाहिँ केही दिनमै 8वटा जिल्लामा अझ थपिने चाहिँ कार्यक्रम छ। अब यसरी हामी गर्दाखेरि 2020 सम्ममा 50% जनतामा चाहिँ बिमा पुगाउने र 2030 मा चाहिँ 100% जनतामा चाहिँ पुगाउने। यसरी प्रदेश वाइज हेर्ने हो भने कैलालीबाट सुरु भएको यो बिमा कार्यक्रम प्रदेश 1 का 7वटा, 2 को 5वटा, 3 को 5वटा, 4 को 6वटा, 5 को 7वटा र प्रदेशमा 6 को 8वटा र 7 को 7वटा जम्मा चाहिँ यसपालि 45वटा सञ्चालन हुन लागेको छ। अर्को चाहिँ यो बिमा अर्को बिमाभन्दा फरक केमा छ भने कि यसमा चाहिँ क्यापिङ छैन।
पूर्व स्वास्थ्य मन्त्री समेत रहेका अधिकारीले सो कार्यक्रम देशव्यापी बनाउन माग गर्दै गत पुस 4 गते जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव संसद सचिवालयमा दर्ता गराउनु भएको थियो।
संसदको सुनवाई समिति कोरम नपुगेर दोस्रो पटक आज पनि स्थगित भएको छ। दिउँसो 2 बजेका लागि बोलाइएको बैठक 3 बजेसम्म पनि कोरम नपुगेपछि स्थगित गरिएको हो। सत्तारूढ नेकपाका 3 जना सांसदहरू सुरेन्द्र पाण्डे, शिवकुमार मण्डल र सुमन राज प्याकुरेल नै बैठकमा नआएपछि कोरम नपुगेको हो। यसअघि नेकपाले आफ्ना सांसदहरूलाई बैठकमा अनिवार्य उपस्थित हुनका लागि व्हिप जारी गरेको थियो। संसदीय सुनवाई समितिमा नेकपाका 9 जना सांसद छन्। बैठक सञ्चालनका लागि 8 जना सांसदको उपस्थिति अनिवार्य छ। सभापति सहित 7 जना मात्रै उपस्थित भएपछि बैठक स्थगित गरिएको हो। आजको बैठकमा थारू र मधेसी आयोगका अध्यक्षमा सिफारिसहरूको सुनवाई थियो। वित्त आयोग र समावेशी आयोगका अध्यक्षहरूको सुनवाई भए पनि अनि निर्णय हुन बाँकी छ। यसअघि 12 गतेको बैठक पनि कोरम नपुगेर स्थगित भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। घरेलु हतियार निर्माणका लागि चलाइने आरन कथित ठूला जातिले गर्नु हुँदैन भन्ने भ्रम पाँचथरको फालेलुङ गाउँपालिका वडा नम्बर 6 का धनबहादुर राईको परिवारले चिरेको छ। कृषिमा आश्रितहरूको बसोबास रहेको स्थानका जाति विशेषले परम्परादेखिको घरेलु हतियार बनाउने व्यवसाय छाडेसँगै राई परिवारले आरन सम्हालेको हो। यसले कुनै पनि काम सानो ठुलो नहुने र निश्चित जातले मात्र यो पेसा अँगाल्न नपर्ने सन्देश पनि दिएको छ। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतम।
कोइला पोलेर आरनमा फलाम गाल्दै हँसिया, खुकुरी, कुटो, कोदालो र बन्चरो लगायतका घरेलु हतियार बनाइरहेका हुन्छन् पाँचथर फालेलुङ गाउँपालिका वडा नम्बर 6 का धनबहादुर राईको परिवारका सदस्य। मकै, आलु, अलैँची र कोदो जस्ता बाली उत्पादनमा अत्यावश्यक घरेलु औजार कमाउँदै आएका दलितले परम्परागत व्यवसाय छोडेपछि राईको परिवारले 6 वर्षदेखि आरन चलाएर यस्ता हात हतियार निर्माण गर्न थालेको हो। आफ्नो व्यवसाय बारे बताउँदै धनबहादुर राई।
काँटा, हँसिया, खुरुम्बी, बाम्फोक, कोदालोहरू, पन्चुरोहरू पनि बनाइन्छ। यस्तो यो हल तास्ने पनि बनाइँदैछ।
सुरुमा धनबहादुर एक्लैले थालेको यो व्यवसायलाई पछिल्लो समय वैदेशिक रोजगारीबाट फर्किएका उनका छोरा जगप्रकाश राईले पनि साथ दिइरहेका छन्। पछिल्लो समय राई परिवारका सबै सदस्य यही व्यवसायमा आश्रित छन्। धनबहादुरका छोरा जगप्रकाश राई।
काम कहिले पनि सानो ठुलो हुँदैन भने पहिला अब कतिपय मान्छेहरूले सोच्थे होइन, एउटा जात विजातको कुराहरू पनि लिन्थे, त्यसलाई एउटा हटाउने पनि ठुलो उद्देश्य हो हाम्रो होइन। कहिले पनि अब जातिको कुराहरूले नसोच भन्ने पनि एउटा हाम्रो लक्ष्य हो। र मैले जति गरेको सिपहरू, म हुन त अब गाडी भनेको हरेक प्रकारको गाडी चलाउँछु होइन, ट्रेला विदेशमा चलाएँ होइन, लोडर एउटा साबेल उठाउने भन्छ त्यो पनि चलाएको, यहीँ पनि म गाडीको लाइसेन्स छ।
व्यवसाय सुरु गर्दा केही छिमेकी र आफन्तले दलितले गर्ने काम राईले गर्नु हुँदैन भन्दै निरुत्साहित गर्न खोजे पनि यसको निरन्तरताले यो भ्रम चिरिदिएको अनुभव उनीहरूसँग छ। अहिले राई परिवारले चलाएको फालेलुङ गाउँपालिका वडा नम्बर 5 र 6 बाट झन्डै 300 परिवारले घरेलु हतियार निर्माण र मर्मतको सेवा लिइरहेका छन्। स्थानीय प्रकाश राई।
कृषि व्यवसायको लागि प्रत्येक हतियारहरू चाहिन्छ, त्यसको लागि चाहिँ राम्रो गरिरहनु भएको छ उहाँहरूले र हामी आउँछौँ, सबैजना आउनुहुन्छ र हामी जहिले झर्ने आउने वारिपारी सबै लगभग फालेलुङ 5 र 6लाई नै भेट्ने गरी काम गरिरहनु भएको छ।
दलित समुदायले परम्परागत व्यवसाय छोड्दै जाँदा गाउँभरको कृषि व्यवसाय धरापमा पर्ने भयले यो व्यवसाय थालेको राईको आरनमा अहिले आदिवासी जनजाति र ब्राह्मणसँगै पहिले व्यवसाय छोडेका दलितहरू नै औजार बनाउन र मर्मत गर्न आउँछन्। फालेलुङको दुर्गम बस्तीका रूपमा परिचित दबाई पानीमा राई परिवारले चलाएको आरन व्यवसायले कामका आधारमा कुनै जाति सानो र ठुलो हुन्छ भन्ने भ्रम त चिरिदिएको छँदैछ। यो सँगै सिङ्गो गाउँका कृषकलाई घरेलु औजार बनाउने र मर्मत गर्ने सेवा पनि प्राप्त भएको छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, दबाईपानी, फालेलुङ गाउँपालिका 5 थर।
मोटरसाइकलमा यात्रु ओसार्ने संस्था पठाओलाई नेपालमा रोक्न माग गर्दै परेको रिट विरुद्ध सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश केशव केदार प्रसाद चालिसे र अनिल कुमार सिन्हाको इजलासले पठाओ विरुद्धको रिटमा अन्तरिम आदेश नहुने निर्णय गरेको हो। प्रारम्भिक चरणको बहसपछि सर्वोच्चले विपक्षी पठाओ तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सहितका नाममा कारण देखाउ आदेश जारी गरेको छ। पठाओ रोकी पाउँ भनी गत माघ 28 गते श्यामकुमार श्रेष्ठले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई विपक्षी बनाई सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। निजी प्रयोजनका लागि प्रयोग हुने मोटरसाइकल व्यापारिक फाइदाका लागि प्रयोग गर्न नपाइने दावी रिट निवेदकको थियो। पठाओ बङ्गलादेशी राइडिङ सेयरिङ कम्पनी हो।
सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई तिनै तहसँग जोडेर आगामी 5 वर्षभित्र कृषि उत्पादन दोब्बर पार्ने दावी गरेको छ। राष्ट्रिय सभामा आज सदस्यहरूले उठाएको प्रश्नको जवाफ दिँदै कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले खाद्यान्न, फलफूल तथा माछामासु लगायतको आयात प्रतिस्थापन गर्न योजनाबद्ध रूपमा अघि बढेको जानकारी दिनुभयो।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई सशक्त बनाउने, तिनै तहको सरकारसँग त्यसलाई जोडेर उत्पादनलाई केन्द्रित गर्ने, कुन कुन उत्पादन कहाँ कसरी केन्द्रित गर्ने त्यो योजना अनुसार अगाडि बढाइएको छ। र हामीलाई खाद्यान्नमा मासुजन्य, फलफुल यी सबैमा अपुग नै छ र त्यसमा तेलहन सबभन्दा बढी आयात हुन्छ, हाम्रो चामल आयात हुन्छ, गहुँ मकै लगायत आयात हुन्छ। यसलाई हामीले दोब्बर बनाउने र हामीले आयातलाई प्रतिस्थापन गर्ने योजना अगाडि सारेका छौँ।
प्राङ्गारिक खेतीको प्रोत्साहन गर्ने उद्देश्यले पर्सि बिहिबारदेखि ललितपुरको जावलाखेलमा राष्ट्रिय प्राङ्गारिक कृषि मेला आयोजना हुने भएको छ। कृषि विभाग, कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकरण प्रवर्धन केन्द्रले आयोजना गर्न लागेको मेला 4 दिनसम्म चल्नेछ। कृषि विभागले ललितपुरमा आज पत्रकार सम्मेलन गर्दै मेलाबारे जानकारी गराएको हो। प्राङ्गारिक कृषि उपजबारे जानकारी र व्यवसाय प्रवर्धन मेलाको मुख्य उद्देश्य रहेको विभागले जनाएको छ। प्राङ्गारिक कृषि प्रणाली अपनाउन व्यावसायिक किसानलाई प्रोत्साहन, उपभोक्तालाई स्वस्थकर प्राङ्गारिक कृषि उपज उपभोगमा प्रोत्साहन र निर्यात योग्य प्राङ्गारिक कृषि वस्तुको पहिचान र प्रवर्धनमा मेलाले सहयोग पुग्ने विभागले जनाएको छ।
कान्तिपुर डायरीमा अब ताप्लेजुङ डायरीको पालो।
ताप्लेजुङ डायरीबाट आनन्द गौतमको नमस्कार। चिसो छल्न औलतिर झरेका हिमाली क्षेत्रका बासिन्दा फर्कन थालेका छन्। तातो पलाएसँगै हिमाली क्षेत्रका विद्यालयहरू पनि खुलेका छन्। लेलेपको घुन्सा, ओलङचुङ गोलाका विद्यालय खुलेको शिक्षकहरूले बताएका छन्। ताप्लेजुङको याङमा, घुन्सा, पापुङको तोक्पेगोला लगायतका हिमाली क्षेत्रका बासिन्दा चिसो छल्न ओह्रालो झर्ने गरेका छन्। सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूले विद्यालयमा कार्यान्वयन गर्ने 5 बुँदे प्रतिबद्धता तयार पारेका छन्। निश्चित ढाँचा बनाएर प्रधानाध्यापकले कम्तीमा महिनाको एकपटक अन्य शिक्षकहरूको कक्षा अवलोकन गर्ने र उपयुक्त पृष्ठपोषण लिने दिने प्रक्रियाको थालनी गर्ने भएका छन्। प्रत्येक दिन विद्यार्थीलाई लगबुक भराउने, कक्षा कोठामा न्यूनतम शैक्षिक सामग्रीको उपलब्धता गराउँदै सिक्ने सिकाउने प्रक्रियामा शैक्षिक सामग्रीको प्रयोगलाई प्रभावकारी बनाउने, बिहानी प्रार्थना सभामा निश्चित विषयवस्तुमा बालबालिकालाई आफ्नो तर्क राख्न प्रेरित गर्ने उल्लेख गरिएको छ। लगातार मूल्य ओह्रालो लागेपछि जिल्लाका कतिपय किसान धान फल्ने खेतमा लगाएको अलैँची बगान हटाउन थालेका छन्। पुनः धान खेती गर्ने उद्देश्यले फक्तालुङ गाउँपालिका 3 लिङ्खिमका वीरबहादुर विश्वकर्माले बगान नै फाँडेका हुन्। यो क्रम अन्त पनि सुरु भएको छ। किलोको 2500 रुपियाँसम्म पुगेको अलैँची अहिले 500 रुपियाँमा झरेको छ। यसले श्रमसम्म पनि नउठ्ने किसानको गुनासो रहेको छ। जिल्लामा आएदेखि नै फरार अभियुक्त पक्राउ गर्न सफल ताप्लेजुङका प्रहरी प्रमुख सञ्जय सिंह थापा नेतृत्वको प्रहरीले गर्भवती श्रीमती र श्रीमानलाई एकै थलोमा हत्या गरेका अभियुक्तलाई 10 वर्षपछि पक्राउ गरेका छन्। भारतको सिक्किममा लामो समय लुकेपछि पोखरा पुगेर पेन्टरको काम गर्दै आएका चतुर्मा निमुलाई पक्राउ गरेर अदालतमा बुझाएका हुन्। पुराना फरार प्रतिवादीहरू थुप्रै पक्राउ परेका छन्। आठौं राष्ट्रिय खेलकुद छनौट प्रतियोगिताका लागि एथलेटिक्सतर्फ ताप्लेजुङ फुलिङका पितामर थलङ र चाँगेका शान्त नाल्बो प्रथम र द्वितीय भएका छन्। 10,000 मिटर दौडमा चाँगुका सप्पलमो शेर्पा प्रथम भएकी छन्। इटहरीमा भएको खेलमा उत्कृष्ट प्रदर्शन गरेका उनीहरू राष्ट्रिय प्रतियोगिताका लागि छनौट हुने सम्भावना बढेको छ। हवस् त, ताप्लेजुङ डायरी सकियो। आनन्द गौतम बिदा माग्छु। नमस्ते।
आनन्द गौतमको ताप्लेजुङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। सरकारले समयमै मल खरिद नगर्दा यस वर्ष रासायनिक मल अभाव हुने भएको छ। चालु आर्थिक वर्षमा मल खरिदका लागि टेन्डर प्रक्रियामा भएको ढिलाइका कारण मल अभाव हुने भएको हो। सरकारसँग मलको मौजदात कम हुनु र भण्डारण गर्ने स्थान नहुँदा खेतीको सिजनमा मल अभाव हुने भएको हो। चालु आर्थिक वर्षमा मल खरिदका लागि 5 अर्ब 99 करोड 96 लाख रुपैयाँ बजेट विनियोजन भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको कृषि विकास महाशाखाका वरिष्ठ कृषि प्रसार अधिकृत नेत्र बहादुर भण्डारीले मल खरिदका लागि समयमै ग्लोबल टेन्डर नहुनु र आवश्यक बजेट अभावका कारण समस्या भएको बताउनुभयो। ग्लोबल टेन्डर गरेर मल खरिद गर्दा नेपालमा मल आइपुग्न कम्तीमा 8 महिना लाग्ने उहाँले बताउनुभयो। नेपालमा मुख्य रूपमा धान, गहुँ, मकै लगायतका अन्न बालीका लागि मल आयात हुने गरेको छ। तर तरकारी, फलफुल लगायतका बालीमा समेत किसानले रासायनिक मल प्रयोग गर्ने गरेको मन्त्रालयका वरिष्ठ कृषि प्रसार अधिकृत भण्डारीले बताउनुभयो।
शेयर बजार परिसूचक नेप्सेमा आज गिरावट आएको छ। नेप्से आज 7.17 अङ्कले घटेर 1102.56 अङ्कमा कायम भएको छ। नेप्सेमा आबद्ध सबै कम्पनीको उपसूचकमा गिरावट आएपछि समग्र नेप्से प्रभावित भएको हो। सबै उपसूचकमा गिरावट आएपछि नेप्से आज रातै भएको छ। निर्जीवन बीमातर्फको उपसूचक सबैभन्दा धेरै 45 अङ्कले घट्यो। जीवन बीमा होटलतर्फको उपसूचकमा पनि भारी गिरावट आएको छ। आज 165 कम्पनीका 16 करोड 56 लाख रुपियाँ बराबरका 6,53,000 किता सेयर किनबेच भए।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गृहयुद्ध र भोकमरीको चपेटामा फसेको यमनमा राष्ट्रसङ्घले करिब 4 अर्ब 20 करोड डलर बराबरको मानवीय सहायता सङ्कलन गर्ने भएको छ। यमनका नागरिकको अवस्था दिनानुदिन कष्टकर बन्दै गएको भन्दै राष्ट्रसङ्घले करिब 1 करोड 90 लाख सर्वसाधारण लक्षित सहायताका लागि अपील गरेको छ। राष्ट्रसङ्घले कुनै एक मुलुकका लागि सहायता सामग्रीमा यति ठूलो रकमको आह्वान गरेको यो नै पहिलो भएको बीबीसीले उल्लेख गरेको छ। यमनमा करिब 2,40,000 मानिस भोकमरीको चरम चपेटामा परेका छन्। यमनको हुदाय देह तटीय क्षेत्रमा तत्काल खाद्यान्नको व्यवस्था गरिने राष्ट्रसङ्घीय प्रतिनिधिले जनाएका छन्। यमन सरकार र विद्रोही समूह हुथीबीच गत डिसेम्बरमा भएको युद्धविराम समेत कार्यान्वयनमा आएको छैन। सो क्षेत्रमा सन् 2014 देखि हुथीले कब्जा जमाउँदै आएको छ। यमनमा पुग्ने 80% सहायता सामग्री पेट्रोलियम पदार्थ सोही तटीय क्षेत्र भएर लैजानुपर्ने बाध्यता छ। हुथीको आक्रमणका कारण मानवीय सहायता यमन लैजान कठिनाई भएका कारण त्यहाँ मानवीय सङ्कट चुलिएको हो। यमनमा करिब 2 करोड मानिसलाई सुरक्षा र खाद्यान्नको आवश्यकता छ। त्यस्तै 1 करोड मानिस भोकमरीको चपेटामा पर्ने क्रममा रहेको राष्ट्रसङ्घीय मानवीय सहायता नियोगले जनाएको छ। यमनमा युद्धका कारण करिब 7,000को मृत्यु भइसकेको छ। करिब 12,000 घाइते छन्। त्यस्तै हजारौं सर्वसाधारणले कुपोषण तथा अन्य उपचार गर्न सकिने रोगको संक्रमणका कारण ज्यान गुमाइसकेका छन्।
पाकिस्तानी भूभागमा बसेर आफ्नो मुलुकमा आक्रमण गर्ने लडाकु समूह जैश ए मोहम्मदमाथि भारतले हवाई फायर गरेको छ। भारत पाकिस्तान सीमा क्षेत्र नजिक पाकिस्तानी भूभाग बालाकोटमा अवस्थित सो समूहको प्रशिक्षण शिविर लक्षित आक्रमण गरेको भारतको भनाइ छ। यद्यपि पाकिस्तानले भारतीय आक्रमण कुनै समूह लक्षित नभई खाली भूभागमा भएको र त्यसको जवाफ दिने चेतावनी दिएको बीबीसीले उल्लेख गरेको छ। पाकिस्तानले आतंकवादी समूहलाई प्रश्रय दिई भारत लक्षित आक्रमणमा सघाएको तथा काश्मीर आक्रमणमा पाकिस्तानी सेनाको संलग्नताको आरोप लगाउँदै आएको छ। पाकिस्तानले आरोपको खण्डन गर्दै आएको छ। काश्मीरको पुलवामा 40 जना भारतीय सैनिकको ज्यान जाने गरी भएको आत्मघाती आक्रमणपछि दुई मुलुकबीच खराब सम्बन्ध अझ उत्कर्षमा पुगेको छ। सन् 1947मा बेलायतको उपनिवेशबाट छुटिएका दुई मुलुकबीच दशकौंदेखि शत्रुता कायमै छ।
अब खेल प्रसङ्ग। पाहुना टोली डाउफिन्स फुटबल क्लब पोखरामा जारी आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। आजको खेलसँगै प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा भएको छ। पोखरा रङ्गशालामा आज भएको अन्तिम क्वार्टर फाइनलमा विभागीय नेपाल पुलिस क्लबलाई 2-1ले पाखा लगाउँदै डाउफिन्स अन्तिम चारमा पुगेको हो। सेमी फाइनलमा डाउफिन्सले विभागीय आर्मीको सामना गर्नेछ। पहिलो हाफमा बिग बिग आन्द्रेको गोलमा अग्रता बनाएको डाउफिन्सले दोस्रो हाफको अतिरिक्त समयमा यान्निक ओनाको गोलमा सेमी फाइनल यात्रा तय गरेको हो। पुलिसका सुमन सुवेदीले दोस्रो हाफको इन्जुरी समयमा एक गोल फर्काए। प्रतियोगिताको पहिलो सेमी फाइनलमा भोलि रुसलान थ्री स्टार र सशस्त्र प्रहरीको एपीएफ बीच प्रतिस्पर्धा हुनेछ।
हवस् साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने छौँ। तबसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।